नमस्कार, यस प्रविधि समाचारमा 800 भन्दा बढी सार्वजनिक व्यक्तित्वहरूले सुपर इन्टेलिजेन्स एआईमा प्रतिबन्ध लगाउन आह्वान गर्दै पत्रमा हस्ताक्षर गरे। एआईका अग्रगामी जेफ्री हिन्टन र योसुवा बेन्जियो, एप्पलका सहसंस्थापक स्टिभ वोज्नियाक र ससेक्सका डचेस, प्रिन्स ह्यारी र मेगन जस्ता सार्वजनिक व्यक्तित्वहरूसहित 800 भन्दा बढी प्रमुख व्यक्तित्वहरूको गठबन्धनले फ्युचर अफ लाइफ इन्स्टिट्युट FLI द्वारा आयोजित खुल्ला पत्रमा हस्ताक्षर गरेका छन्, जसमा सुपर इन्टेलिजेन्स एआई को विकासमा प्रतिबन्ध लगाउन आह्वान गरिएको छ। FLI को वेबसाइटमा उल्लेखित चिन्ताको विषयहरूमा आधारित उक्त पत्रले अभूतपूर्व स्वास्थ्य र समृद्धि ल्याउन एआई उपकरणहरूको सम्भावनालाई स्वीकार गर्दछ, तर सुपर इन्टेलिजेन्स एआई, जसले लगभग सबै संज्ञानात्मक कार्यक्रमहरूमा मानिसहरूलाई उछिन्न सक्ने, ले निम्त्याउने जोखिमहरूको बारेमा चेतावनी दिन्छ। यी जोखिमहरूमा आर्थिक अप्रचलितता, स्वतन्त्रताको हानि, नागरिक स्वतन्त्रता मर्यादा, नियन्त्रण, राष्ट्रिय सुरक्षा खतराहरू र मानव विलुप्तता पनि समावेश छन्। उक्त विज्ञप्तिमा सुपर इन्टेलिजेन्स विकासलाई रोक्न माग गरिएको छ जबसम्म यसको सुरक्षा र नियन्त्रण योग्यतामा व्यापक वैज्ञानिक सहमति साथै बलियो सार्वजनिक समर्थन हुँदैन। सार्वजनिक भावना यस सावधानीसँग मिल्दोजुल्दो छ। अमेरिकी सर्वेक्षणले केवल 5% अनियमित एआई विकासलाई समर्थन गरेको देखाएको छ, जबकि 73% बलियो नियमनको पक्षमा छन् र 64% विश्वास गर्छन् कि सुपरह्युमन एआई सुरक्षित अथवा सिर्जना नै गर्नु पर्दैन। पत्रको बावजुद ओपनएआई र मेटा जस्ता प्रमुख एआई कम्पनीहरूले सुपर इन्टेलिजेन्सको खोजी जारी राखेका छन्। ओपनएआईका स्याम अल्टमनले 2030 सम्ममा यसको आगमनको भविष्यवाणी गरेका छन्। एलन मस्कद्वारा हस्ताक्षर गरिएको यस्तै 2023 को पत्रको थोरै प्रभाव पर्यो, जसले देखाउँछ कि उद्योगको गतिमा यो पत्रले सीमित तत्काल प्रभाव पार्नेछ। प्रविधि समाचारमा यति नै। नयाँ अपडेटका लागि लाइक र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।